अनि प्रदेशको छनौट सबै उनीहरूले सिलाइसकेको छ। र त्यो मात्रै होइन, यो हाम्रो तिनवटा विभागबाट पनि उनीहरूको विभागीय टिमहरू पनि सहभागिता हुन्छ।
यो प्रायोजक चाहिँ कस्तो हो भनिदिनुहोस् न, कति पैसाको हो, कति सबै तपाईँ गोदावरीले नै लगानी गर्ने हो कि यो 55 लाख भनेको छ।
यसमा गोदावरीको तर्फबाट चाहिँ वार्षिक रूपमा 15 लाख चाहिँ हामीले वार्षिक रूपमा यो हाम्रो बुकमै आर्थिक वर्ष प्रत्येक वर्षको चाहिँ बुकमै हामीले निकालेर राखेको छौँ।
प्रमुख प्रायोजक चाहिँ हाम्रो गोदावरी नगरपालिका भयो कि
प्रमुख प्रायोजकको रूपमा मात्रै हो, अरू बाँकी आयोजकले गर्नुहुन्छ।
सबभन्दा बढी चाहिँ हामीलाई यो गेम सञ्चालन गर्नको लागि चाहिँ सबभन्दा बढी चाहिँ आर्थिक सहयोग गर्ने भनेको गोदावरी नगरपालिका भयो।
योपालि त 20 लाख छ क्या
प्रमुख प्रायोजक पनि त्यो हो।
योपालि 20 लाख गर्नु
पहिले पनि 20 हो, अब यसपालि पनि 20 हो। उहाँले 5% भयो।
20 लाख।
अनि बाँकी चाहिँ अब 55 लाखमा के बागमती प्रदेशबाट आउँछ?
अरू के मन्त्रीज्यूले हालिदिनु।
20 हो।
हजुर, उहाँ आफै खेलकुद मन्त्री सुरु नहुने कुरै भएन नि।
बाँकी चाहिँ अब 20 लाख त बाँकी सबै बागमती प्रदेशबाटै आउने हो।
अहिले त्यहाँ पनि अब त्यहाँ हाम्रो पनि त्यो अब हाराहारी भनौँ न, गोदावरी नगरपालिका हाराहारी हुन्छ। अब ढुकुटी ठुलो भए त्यहाँ चाहिँ सबै हाल्न मिल्थ्यो, गर्न सकिन्थ्यो। किन भन्दाखेरि मेरो पालोमा फेरि बजेट बनाए होइन यो, होइन? म मन्त्री हुनुभन्दा अगाडि त्यहाँ चाहिँ अब यो बजेट बनेको, अब यो चाहिँ यसमा चाहिँ कम बजेट छ, तैपनि मैले चाहिँ अब यो चाहिँ त्यसको लागि चाहिँ हाम्रो त्यहाँ चाहिँ अर्थ मन्त्रालयमा मैले चाहिँ त्यो फाइल पठाउनुपर्छ, त्यसको लागि मैले पहल गरेर म त्यो चाहिँ जे होस् गोदावरी नगरपालिकाभन्दा त्यहाँ चाहिँ कम हुँदैन, त्यसको कुरो
पाँचौँ संस्करणमा चाहिँ लगभग लगभग पुरै हुने भयो होइन।
पाँचौँ संस्करणमा अब आफू म मन्त्री रहिरह भने होइन,
यो तपाईँहरू पहिला पनि एउटा यो होइन त्यो खेल कोर्टभित्र होइन कोर्ट बाहिर भएको थियो नि त, कोर्टभित्र होइन कोर्ट बाहिर।
अहिले हानाहान नभएको कराटेको पहिचानै हुँदैन नि। हजुर, त्यही त मैले भन्दैछु त, यो कराटेमा यहाँ चाहिँ अलिअलि हानाहान नभएको यो खेलकुदमा हातखुट्टा चलाउने ठाउँ हो नि त यो, अलिअलि त भइहाल्छ नि।
त्यसो भए योपालि पनि
अब फुटबल र चेसमा त झगडा हुन्छ, यो त्यत्रो मार्सल आर्ट त्यो पनि देशभरि यो चाहिँ छरेको अलिअलि त्यो काटाकुटी भइहाल्छ, यसलाई ठुलो रूपमा लिनु हुँदैन हामीले।
त्यसो भए योपालि पनि त्यस्तै हुन्छ।
यस्तो त हामी चाहँदै चाहन्नौँ, अरू त्यो त अमरजोत हुने हो क्या त्यो, हामी त्यसो चाहने होइन, त्यसलाई निर्मूल पार्ने हो हामी।
अब त हुँदै त्यस्तो अब हुँदै हुँदैन।
यस्तो सानो टिनो छिनो मसिनो यो चाहिँ यस्तो भइरहन्छ, यसलाई हामीले ठुलो रूपमा लिनु हुँदैन। यो
अनि यो गोदावरी नगरपालिकाले यो कराते र किक बक्सिङ बाहेक अरूतिर पनि केही यो खेलकुदको अरू इभेन्टहरू पनि तपाईँहरू गर्ने योजना छ कि के छ?
पत्रकार 5 मिनट
होइन, गोदावरी नगरपालिकाले योभन्दा यो बाहेक अरूको फुटबलहरू हामी गर्छौँ होइन, ताइक्वान्डोहरू गर्छौँ।
गरिरहेछ।
अहिले यो तपाईँको चैत 9 गतेदेखि 23 गतेसम्म भ्याली च्याम्पियनसिप अन्तर नगरपालिका फुटबल टुर्नामेन्ट हुँदैछन्। त्यसै गरी भूपेन्द्र सिलवाल प्रथम ओलम्पियन भूपेन्द्र सिलवाल म्याराथन यो फागुनको 27 गते हुँदैछन्। यी लगायत धेरै छन्। सबै खेलकुदलाई हामीले माया गरिरहेको छौँ।
देशभरिमा 365वटा स्थानीय त्यो निकाय छ। गोदावरी नगरपालिकामा जस्तो चाहिँ खेलकुद गतिविधि कहीँ पनि छैन। तपाईँले त्यो त सामाजिक सञ्जालमा मिडियामा हेर्नु, त्यस्तो मेयर साहब हामीले पाएका छौँ, हामीले खुसी छ। हामी खेलकुद प्रेमीहरू, खेलकुद प्रेमीलाई आफै पनि खेलाडी भयो भने हामीलाई सही छ कि।
मेयर साहब आफै पनि खेलाडी हो, त्यसमा
त्यही भएर उता सकेपछि चाहिँ हामी महानगरमा ल्याउनु विचार गरिरहेको छु उहाँलाई।
हस्, धन्यवाद।
हस्,
हस्,
Thank you.
धन्यवाद।
भयो।
लगभग हामी अब कार्यक्रमको अन्तिम चरणसम्म आइपुगेका छौँ र हाम्रो कार्यक्रम।
महासचिवज्यू, यस कार्यक्रममा हामीलाई समय दिएर र यो कार्यक्रमकै परिकल्पनाकार अहिले बागमती प्रदेशका माननीय युवा तथा खेलकुद मन्त्री हुनुभएको छ। हामी सबैको चाहना थियो उहाँ मन्त्री बनोस्, त्यो पनि खेलकुदै भन्ने खालको बन्नुभएको छ र यो आफ्नो व्यस्त समयका बावजुद पनि यो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु माननीय मन्त्री महोदय। त्यसै गरी हामीलाई जहिले पनि सहयोग गर्दै र खेलाडी, इन्डिभिजुअली खेलाडी, त्यसपछि आएर खेलकुद सबैलाई त्यति नै माया गरेर चाहे सानो प्रतियोगिता होस् चाहे ठुलो प्रतियोगिता होस्, निकै नै हामीलाई सहयोग गर्नुहुने गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनज्यू, बागमती खेलकुद परिषद विकासका सदस्य एवं 8औं सालका स्वर्ण पदक विजेता मेरो अन्य मित्र रवि महर्जनज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई सबैभन्दा पहिला स्वागत र साथसाथै तपाईँहरूको अमूल्य समय दिएर हाम्रो यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। विगतका दिनहरूमा जस्तै यो 4 संस्करण भयो, हामीले यो कन्टिन्यू गरेको तपाईँहरूलाई सबैलाई जानकारी छ।
यहाँ अघि नै पनि धेरै कुराहरू भइसकेको छ। यो गेम एउटा स्तरीय हामीले तरिकाले गराउन खोजिरहेका छौँ, जुन चाहिँ स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डमा हामीले गराउन प्रयास गरिरहेका छौँ र सबै खेलाडीले, देशभरि रहेका सबै खेलाडीहरूले चाहिँ यो प्रतियोगितालाई त्यही अनुसारले लिएर बाहिर सिधै गएर खेल्न नसक्ने खेलाडीहरूले चाहिँ हाम्रो कृष्णप्रसाद भट्टराईलाई चाहिँ एउटा चाहिँ इन्टरनेसनल एक्सपोजरको रूपमा चाहिँ नि उहाँहरूले लिने गरेको छ र त्यही अनुरूपको अहिले जिल्लाहरूमा छनौट भइरहेको छ। प्रदेशहरूको कुनै कुनै प्रदेशहरूको छनौट सम्पन्न भइसकेको छ र यो प्रतियोगिताको लागि जिल्लाले पनि त्यत्तिकै महत्त्वपूर्ण स्थान दिएको छ भने प्रदेश खेलकुद विकास परिषद र प्रदेश कराते महासङ्घले पनि यसलाई एकदमै प्राथमिकतामा राखेर सबैले त्यही अनुसारको चाहिँ छनौटका कार्यहरू चाहिँ भइरहेको म यहाँ फेरि जानकारी गराउन चाहन्छु। र यसबाट यो प्रतियोगिताबाट देशकै प्रतिष्ठित खेलाडीहरू जन्मेको यहाँहरूलाई फेरि पुनः स्मरण गराउन चाहन्छु। मैले भने पहिलो संस्करणमा हाम्रो एरिका गुरुङले सहभागिता जनाएको थियो यसमा, त्यसपछि दोस्रो संस्करणमा उसले गोल्ड मेडल ल्यायो, तेस्रोमा गोल्ड मेडल ल्यायो। त्यसै गरी यो संस्करणपछि उसले गोल्ड मेडल त्यहाँ 19औँ एसियन गेममा पनि आफ्नो राम्रो राम्रो पर्फर्मेन्स दिलाउन सफल भएको थियो। त्यस्तै खालको खेलाडीहरू हामीले धेरै उत्पादन भएको छ। यो एउटा खेलाडीहरूको लागि चाहिँ प्लेटफर्मका रूपमा चाहिँ नि कृष्णप्रसाद भट्टराईलाई चाहिँ यो स्मृति कराते प्रतियोगितालाई लिएका छौँ। एउटा मध्य प्रदेशको एउटा खेलाडी छ प्रोसिया चौधरी भन्ने, त्यो खेलाडी हामीले जहिले पनि उसलाई देखिरहेका हुन्छौँ। अहिले त्यो खेलाडीले यो प्रतियोगितामा आफ्नो उत्कृष्ट प्रदर्शन गरिसकेपछि मध्य प्रदेशमा पनि त्यस्तो खालको चाहिँ एउटा करातेमा उल्लासमय एउटा वातावरण बनेको छ र त्यही अनुसारले चाहिँ उहाँहरूले मध्य प्रदेशमा अहिले कराते चाहिँ धेरै अगाडि बढेको हामीले जानकारी पाएका छौँ र त्यही अनुसारले भइरहेको छ। र यसलाई सकेसम्म हामीले नेपालमा रहेका खेलाडी जुन अहिले अघि पनि भने इन्टरनेसनली रूपमा चाहिँ उनीहरूले सिधा सहभागिता जनाउन नसके तापनि त्यो खालको अनुभूति हुने गरी चाहिँ हामीले यो प्रतियोगिताहरू गरिरहेका छौँ। यसको लागि जहिले पनि सहयोग गरिदिनु भएको छ हाम्रो मेयर साहबले। मेयर साहबलाई हामी सबै खेलाडीहरूको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। अघि नै धेरै कुराहरू यहाँ मेयर साहबको मुखबाट पनि हामीले सुन्यौँ। अहिले पनि धेरै कुराहरू, धेरै प्रतियोगिताहरू हुँदैछ। गोदावरी नगरपालिकाको आयोजनामा अहिले फुटबल पहिलो संस्करणको अन्तर नगरपालिका।